हेलो एभ्रिवान, के तपाईहरुलाई थाहा छ कुनै पनि कम्पनीको सेयरको एउटा मात्र मूल्य नभएर तीनवटा मूल्यहरू हुन्छ। धेरैलाई सेयर बजारमा कारोबार भइरहेको मूल्य मात्र थाहा हुन्छ, तर कुनै पनि कम्पनीको बजार मूल्य बाहेक अरू पनि दुईवटा मूल्यहरू हुन्छ जुन हामीले लगानी गर्नु अघि बुझ्नु निकै आवश्यक छ। र आजको यस भिडियोमा सेयरको फेस भ्यालु, मार्केट भ्यालु र बुक भ्यालु भनेको के हो, यी तीन भ्यालु बीच के अन्तर छ र हामीले सेयरमा लगानी गर्दा यी तीन मूल्यहरूमध्ये कुनलाई प्राथमिकता दिनुपर्छ भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। And without wasting any more time, let's get started. फर्स्टमा हामी फेस भ्यालुको कुरा गरौँ। फेस भ्यालु भनेको कुनै पनि कम्पनीले बजारमा आफ्नो सेयरहरू पहिलोचोटि बेच्दा तय गरेको भ्यालु हो। सरल रूपमा भन्नुपर्दा फेस भ्यालु भनेको कम्पनीले आइपिओ इस्यु गर्दा तय गरेको मूल्य हो। यसलाई एउटा इक्जाम्पलले बुझौँ। मानौ हामीले एउटा कम्पनी खोल्यौँ र यसको नाम हामीले एक्स कम्पनी राख्यौँ। अब यो कम्पनीलाई आफ्नो बिजनेस ठुलो बनाउन पुँजी चाहिन्छ र यो पुँजी जम्मा गर्न कम्पनीले आइपिओ निकाल्छ। हामीलाई 1 करोड रुपियाँ चाहिएको छ र हामीले 1 लाखवटा सेयर जारी गर्छौँ भने प्रत्येक सेयरको मूल्य 100 रुपियाँ हुन्छ र यही 100 रुपियाँलाई नै फेस भ्यालु भनिन्छ। जब सेयरहरू पहिलोचोटि बिक्री वा भनौँ जारी गरिन्छ, पहिलो मूल्य जुन निस्किन्छ त्यही नै त्यो कम्पनीको फेस भ्यालु हुन्छ। कम्पनीको फेस भ्यालु कहिले पनि चेन्ज हुँदैन। यदि तपाईँ कुनै पनि कम्पनीको डिभिडेन्डको लागि त्यस कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको फेस भ्यालु हेर्न निकै जरुरी छ, किनभने कुनै पनि कम्पनीले डिभिडेन्ड दिँदा त्यो कम्पनीको फेस भ्यालुको आधारमा नै दिन्छ। जस्तै यदि कुनै कम्पनीले 10% क्यास डिभिडेन्ड घोषणा गर्छ र त्यो कम्पनीको फेस भ्यालु 100 रुपियाँ छ भने लगानीकर्ताहरूले 100 रुपियाँको 10% पाउँछन्, यानि कि प्रति किता 10 रुपियाँको दरमा डिभिडेन्ड पाउँछन्। यस्तो बेलामा मार्केट भ्यालु जति भए पनि केही फरक पर्दैन, डिभिडेन्ड जहिले पनि फेस भ्यालुमा नै क्यालकुलेट गरिन्छ। अब हामी बुक भ्यालुको बारेमा बुझौँ। बुक भ्यालु फेस भ्यालु र मार्केट भ्यालु भन्दा एकदमै फरक छ। बुक भ्यालु भनेको कुनै पनि कम्पनीको लेखाजोखामा भएको वास्तविक सम्पत्ति हो। यो त्यो मूल्य हो जुन कम्पनीका मालिकहरूले पाउनेछन् यदि कम्पनी आज नै बन्द गरेर सबै सम्पत्ति बेचेर र सबै ऋण तिरेर भाग लगाइयो भने। यदि भोलि कम्पनी बन्द भयो वा ब्याङ्क्रप्ट भयो भने सेयर होल्डरहरूले आफ्नो पैसा बुक भ्यालु अनुसार फिर्ता पाउँछन्, अहिले बजारमा कारोबार भइरहेको मार्केट भ्यालुमा होइन। कुनै पनि कम्पनीको बुक भ्यालु हामीले एसेटबाट लाइबिलिटिजलाई घटाएर टोटल नम्बर अफ सेयरले भाग गर्दा सजिलै निकाल्न सक्छौँ। जस्तै मानौ एक्स कम्पनीको एसेटहरू जस्तै बिल्डिङ, इन्भेन्ट्री, कम्प्युटर, फर्निचर र क्यासहरू सबै गरेर टोटल 2 करोड 50 लाख छ र लाइबिलिटिजहरू जस्तै लोन, बन्ड र ट्याक्स गरेर टोटल 50 लाख छ र त्यो कम्पनीको टोटल सेयर 1 लाख छ भने बुक भ्यालु क्यालकुलेट गर्नको लागि 2 करोड 50 लाखबाट 50 लाखलाई घटाएर 1 लाखले भाग गर्दा 200 आउँछ, यानि कि एक्स कम्पनीको बुक भ्यालु 200 रुपियाँ छ। र मानौ तपाईसँग त्यो कम्पनीको 1000वटा सेयरहरू छ र त्यो कम्पनी भोलि बन्द हुने भयो भने तपाईँले प्रति किता 200 को दरमा 1000 किताको 2 लाख रुपियाँ पाउनुहुनेछ। र तेस्रो भ्यालु रहेको छ मार्केट भ्यालु। मार्केट भ्यालु भनेको त्यो कम्पनीको सेयरहरू सेयर मार्केटमा कारोबार भइरहेको मूल्य हो। जस्तै मानौ एक्स कम्पनीको सेयरहरू प्रति किता 500 रुपियाँको दरमा कारोबार भइरहेको छ भने त्यही 500 रुपियाँ नै त्यो कम्पनीको मार्केट भ्यालु हुन्छ। यदि हामीले मार्केट भ्यालुलाई बुक भ्यालुसँग कम्पेयर गर्ने हो भने हामीले बुझ्न सक्छौँ कि एक्स कम्पनीको सेयर 300 रुपियाँ प्रिमियममा कारोबार भइरहेको छ। तर मानिसहरू कुनै पनि कम्पनीको सेयर प्रिमियम मूल्य तिरेर किन किन्छन् होला त? किनभने लगानीकर्ताहरूको त्यस कम्पनीले फ्युचरमा राम्रो पर्फर्मेन्स गर्नेछ र राम्रो नाफा दिनेछ भनेर सोचले गर्दा लगानीकर्ताहरूले कुनै पनि कम्पनीको सेयर बुक भ्यालुको तुलनामा प्रिमियम प्राइस तिर्न तयार हुन्छन्। हामीले कम्पनीको एसेट र लाइबिलिटिजको आधारमा बुक भ्यालु निकाल्छौँ, तर मार्केट भ्यालु भने बजारको डिमान्ड र सप्लाईले निर्धारण गर्छ। हामीले मार्केट भ्यालु र बुक भ्यालुबाट त्यस कम्पनीको पिभी रेसियो यानि कि प्राइस टु बुक रेसियो निकाल्न सक्छौँ। पिभी रेसियो निकाल्नको लागि हामीले त्यस कम्पनीको मार्केट भ्यालुलाई बुक भ्यालुले भाग गरेर निकाल्न सक्छौँ। पिभी रेसियो जति कम हुन्छ त्यति नै त्यो कम्पनीमा लगानी गर्नको लागि फाइदाजनक हुन्छ। यसबाट हामीले कुन स्टक ओभर भ्यालुड छ र कुन स्टक अन्डर भ्यालुड छ भनेर हिसाब गर्न सक्छौँ। र हामीले दुईटा कम्पनीहरू बीचको तुलना गर्नको लागि पनि पिभी रेसियोलाई प्रयोग गर्न सक्छौँ। तर हामीले दुईटा कम्पनीहरू बीच तुलना गर्दा सेम सेक्टरको कम्पनीहरू बीच गर्नुपर्छ, किनभने विभिन्न इन्डस्ट्रीहरूको बिजनेस मोडल र एसेट लाइबिलिटिज रेसियो फरक हुने गर्दछ। जस्तै म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग सम्पत्ति धेरै हुन्छ, जसले गर्दा उनीहरूको पिभी रेसियो पनि थोरै हुन्छ। तर टेक्नोलोजिकल कम्पनीहरूसँग धेरै सम्पत्ति हुँदैन, जसले गर्दा हामीले पिभी रेसियोको आधारमा टेक्नोलोजिकल कम्पनी र म्यानुफ्याक्चरिङ कम्पनीहरू बीच तुलना गर्न खोज्छौँ भने हामीले खोजे जस्तो रिजल्ट पाउँदैनौँ। त्यसैले प्राइस टु बुक रेसियोको आधारमा एउटै सेक्टरको कम्पनीहरूलाई तुलना गर्नु उचित हुन्छ।
र हामीले कुनै पनि कम्पनीको हालको पिबी रेसियोलाई सोही कम्पनीको विगतको पिबी रेसियोसँग कम्पेयर गर्न सक्छौँ। सो यही नै थियो फेस भ्यालु, बुक भ्यालु र मार्केट भ्यालुको बारेमा जानकारी। साथै हामीले यस भिडियोमा प्राइस टु बुक रेसियोको बारेमा पनि जान्यौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। I will see you in the next video. Peace.